नमस्कार अनि जय गोर्खा। आज हामी दार्जिलिङ प्रेस गिल्डमा छौँ। हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका सह अभियन्ता विक्रम छेत्री, हाम्रो नारी प्रभारी शीतल सुब्बा अनि युवा प्रभारी हाम्रो आदर्श मगर। र आज तिब्बती धर्मगुरु दलाई लामाको जन्म जयन्तीको पुण्य अवसरमा उहाँहरूलाई हामी शुभकामना दिँदै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट कार्यक्रमको घोषणा गर्न गइरहेका छौँ। तपाईँहरूलाई विदित छ, अस्तिको दिन मात्रै गोर्खाल्यान्ड राष्ट्रिय मञ्च, जो राष्ट्रिय स्तरमा बनिएको एउटा मञ्च छ, विभिन्न राज्यका सङ्गठनहरूलाई लिएर राष्ट्रिय मञ्चका राष्ट्रिय संयोजक एलएन सुब्बाजीले 26 अनि 27 जुलाई गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको आयोजनामा दिल्लीमा धर्ना कार्यक्रम गर्ने घोषणा गरिसक्नु भएको छ। त्यो गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको एउटा कन्स्टिट्युएन्ट मेम्बरको हिसाबमा हामी गोर्खाल्यान्ड राष्ट्रिय मञ्च पनि छौँ। उत्तर पूर्वी राज्यका मणिपुर, मिजोराम, अरुणाचल प्रदेश, नागाल्यान्ड, असम, कार्बी आङलोङ, पश्चिम बङ्गाल, बिहार, झारखण्ड, दिल्ली, देहरादुन राज्यबाट कमसेकम 150देखि 200 प्रतिनिधिहरू दिल्ली 25 तारिक बेलुकादेखि पुग्दैछौँ। त्यस बीचभित्र हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह पनि आजभन्दा पहिला प्रत्येक संसदको सत्रमा हामी पुग्ने गर्थ्यौँ। हामी 10देखि 15 अथवा म्याक्सिमम 20 जना जाने गर्थ्यौँ भने यसपालि हामी कमसेकम 30 जना प्रतिनिधिहरू गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको यो कार्यक्रममा हामी उपस्थित दिँदैछौँ। यस अवधि हाम्रो प्रयास छ हाम्रो क्षेत्रका सांसद, सिक्किमका सांसद अनि हाम्रा अलिपुरका सांसद, अलिपुरद्वारका सांसदसँग हाम्रो भेटघाट हुनेछ। हामी उहाँलाई भेट्नको निम्ति आवेदन गर्नेछौँ। साथै गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट प्रयास छ हामी केही युनियन मिनिस्टरसँग पनि हामी भेट गरेर हाम्रो गोर्खाल्यान्ड राष्ट्रिय मञ्चको पक्षबाट हामी हाम्रो मेमोरेन्डम हामी प्लेस गर्नेछौँ। र 26 तारिक कारगिल विजय दिवसको अवसर पारेर हामीले हाम्रो धर्ना गर्नेछौँ भने 27 तारिक गोर्खाल्यान्डको निम्ति प्राणको बलिदान दिनुहुने शहीदहरूको स्मरणलाई अगाडि राखेर शहीद दिवस गोर्खाल्यान्डको निम्ति नै शहीद भएको हो भन्ने हामीले त्यो मूल्याङ्कन गरेर 27 तारिक चाहिँ हामी जन्तर मन्तरमा हामी शहीद दिवस कम गोर्खाल्यान्डको निम्ति हामी सरकारसँग हाम्रो आवाज पुर्याउनेछौँ। त्यो भित्र हामीले हाम्रो स्वाधीन भारतको सङ्घर्षमा राष्ट्रका नेताहरूसँग गोर्खाका हाम्रा महान विभूतिहरूले काँधमा काँध मिलाएर गरेको सङ्घर्षहरूलाई पनि हामी याद गर्नेछौँ भने गोर्खाल्यान्डको सङ्घर्षमा शहादत प्राप्त गर्नुहुने शहीदहरूको पनि हामी मूल्याङ्कन गरेर उहाँ हामी केही वार्ताहरू राख्नेछौँ। र यसमा हाम्रो पक्षबाट प्रमुख रूपमा अहिलेसम्म हामीले निदो भएको हाम्रो प्रमुख सल्लाहकार देहरादुनबाट कर्नल भूपेन्द्र सिंह छेत्री उपस्थित हुनुहुनेछ भने हामीले कतिजना सांसदहरूलाई हामी त्यो कार्यक्रममा निम्तो गर्छौँ, उहाँहरू पनि उपस्थित हुनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। र यो कार्यक्रमको निम्ति हामीले हाम्रो काम युद्ध स्तरमा हामीले सुरु गरेका सकेका छौँ। घोषणा केही विलम्ब भएको कारणले गर्दाखेरि हामीले हाम्रो काम अलिकति ढिलो गरे तापनि हाम्रो धेरै कुराहरू तयार भइसकेको छ। हामीले विभिन्न अराजनैतिक सङ्गठनलाई हामी निम्तो पनि गर्छौँ अनि हाम्रो मेमोरेन्डमहरू मोटामोटी तयार भइसकेको छ दिने मेमोरेन्डमहरू। र हामी तपाईँको माध्यमद्वारा विभिन्न सङ्गठनहरू जसलाई हामी निम्तो गर्छौँ अनि विभिन्न इन्डिभिजुअल्सहरू अनि जसलाई हामी निमन्त्रण दिनु सायद सक्दैनौँ अथवा भुलिन्छौँ भने तपाईँहरूले पनि यस घडीमा आज गोर्खाल्यान्डको आवाज संसदमा धेरै दिनदेखि उठिरहेको आवाज भए तापनि संसदले गोर्खाल्यान्डको आवाजलाई आवाज मात्र होइन, अब कानुनगत रूपमा पास गरेर भारतीय गोर्खाहरूको जुन चाहिँ दीर्घकालीन सङ्घर्षलाई अब समाप्त गरेर एउटा चिन्हारी र राजनीतिक सुरक्षा अनि दार्जिलिङको तराई डुवर्सको मान्छेहरूको सपनालाई पुरा गर्छ भन्ने कुरोहरू संसदले राख्नुपर्छ भनेर नै हामीले यो कार्यक्रम गर्न गइरहेको छौँ। र यो कार्यक्रमको निम्ति हामी यहाँबाट भारतभरिका गोर्खाहरूलाई यो कार्यक्रम सफलको निम्ति बौद्धिक, भौतिक अनि आर्थिक रूपमा सहभागिताको अपेक्षा गर्छौँ। किनभने हामीले पहिल्यैदेखि भनेको छौँ कि हामी घर घरमा रसिद लिएर जानु सक्दैनौँ भने हामी कुनै पनि राजनीतिक दल, कुनै पनि पार्टीबाट हामी चन्दा स्वीकार गर्दैनौँ। त्यसैले गर्दाखेरि यो सङ्घर्ष गोर्खा जातिको हो, यो सङ्घर्ष गोर्खा समुदायको हो अनि यो सङ्घर्ष आवश्यकता, गोर्खाल्यान्डको आवश्यकता बुझ्नेहरूको हो। त्यसैले गर्दाखेरि भ्रष्टाचार मुक्त सङ्घर्षको निम्ति यो सङ्घर्षलाई दिगो चढाउन सम्पूर्ण भारतीय गोर्खाहरूको दायित्वभित्र पर्छ र तपाईँहरूलाई फेरि पनि बौद्धिक, भौतिक अनि आर्थिक रूपले यो सङ्घर्षलाई आफ्नो बनाएर सफल पुर्याउने हामी आवेदन गर्छौँ।
राजनैतिक दलहरूलाई चाहिँ बोलाउनु हुँदैन, निमन्त्रण गर्नु हुँदैन तपाईँहरूले?
हजुर, हामीले राजनीतिक दलहरूलाई निमन्त्रणा गर्ने हाम्रो निर्णय भएको छैन। विभिन्न राज्यका जस्तो यो क्षेत्रमा गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले सम्पर्क गरेर अराजनीतिक सङ्गठनहरूलाई निम्तो गर्छौँ भने अरू राज्यहरूले पनि आफ्नो आफ्नो नजिकका वेल विसेस जुन हाम्रो अराजनीतिक सङ्गठन छ उहाँहरूलाई निम्तो गर्छ।
यदि कुनै कसै जनताले, कुनै समूहले तपाईँहरूलाई आर्थिक होइन सहायता गर्नु चाहेमा चाहिँ उहाँहरूले कस्तो प्रकारले तपाईँहरूलाई सहायता गर्दा चाहिँ तपाईँहरूलाई सुइटेबल हुन्छ?
हाम्रो अहिलेसम्म हामीलाई अहिलेसम्म त हाम्रो ब्याङ्क एकाउन्टमा नै हाम्रो उहाँहरूले यो के अरे क्युआर कोडको माध्यममा होइन, ब्याङ्क एकाउन्टको माध्यममा उहाँहरूले हामीलाई सहभागिता गर्नुभएको छ। अनि हामीलाई त्यही नै सुविधा पनि लाग्छ, किनभने हामीलाई एकाउन्ट्स क्लियर गर्नु हामीलाई पर्छ। जस्तो कतिजनाले कन्तुर पठाउँछ होइन, जस्तो अस्ति हामीले कन्तुर फुटायौँ, त्यस्तो क्यास हामीले स्वीकार गर्छौँ है। तर म्याक्सिमम् रूपमा हामी ह्यान्ड टु ह्यान्ड क्यास चाहिँ हामी स्वीकार नगरौँ भन्ने हाम्रो योजना छ। किनभने पारदर्शी हिसाबमा हामीलाई सहयोग गर्नु, सहभागिता गर्नु भनेको रेकर्ड पनि हाम्रोमा बस्नुपर्छ, किनभने हामीले त्यसको भोलि पब्लिकली देखाउनुपर्छ र यो रेकर्ड चाहिँ हाम्रो इतिहास भएर बस्छ। यो सङ्घर्षमा सहभागिता हुनेहरूको रेकर्ड हाम्रोमा इतिहास भएर बस्छ। त्यसले गर्दाखेरि हामी भोलिदेखि नै हाम्रो क्युआर कोड अनि हाम्रो एकाउन्ट नम्बर हामी फेसबुकको माध्यममा हामी डिस्प्ले गर्छौँ।
मेगा ड्राइभ रिक्रुटमेन्ट ल्यान्डमार्क दुबईको प्रसिद्ध सुपरमार्केटका लागि महिला अनि पुरुषले आवेदन गर्न सक्नुहुनेछ। उपलब्ध पदहरू: store manager, assistant store manager, team leader, helper, housekeeper, retail sales executive officer। कम्पनीद्वारा आकर्षक स्यालेरी दिनेछ। एज लिमिट 20देखि 35 वर्षसम्म। Experience 2 to 3 years in retail। Skill excellent communication skill। Client interview 4 जुलाई शनिबार 2026 at Future Vision Office, Siliguri। Venue near ISKCON Mandir, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri। Contact 9800866855, 9800888286 अनि 9475089155। विदेश मामिला मन्त्रालय, भारत सरकारद्वारा अनुमोदित। दुबईमा काम गरौँ, करियरलाई उचाइ दिउँ।